2075 प्रादेशिक औद्योगिक व्यापार कृषि तथा पर्यटन मेला माघ 21 देखि फागुन 2 गतेसम्म कैलाली उद्योग वाणिज्य सङ्घको 7 बुँदे मागपत्र। 1. प्रदर्शनी स्थलको निर्माण गरिनुपर्ने। 2. सेती अञ्चल अस्पताललाई सुविधा सम्पन्न क्षेत्रीय अस्पतालको रूपमा विकास गरिनुपर्ने। 3. धनगढीको गेटा विमानस्थललाई क्षेत्रीय विमानस्थलमा विस्तार गर्दै वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गरिनुपर्ने। 4. विशेष औद्योगिक क्षेत्रको स्थापना गरिनुपर्ने। 5. सुदूरपश्चिममा उद्योग स्थापना प्रोत्साहन स्वरूप 10 वर्षसम्म ट्याक्स फ्री जोन घोषणा गरिनुपर्ने। 6. गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गरी सुदूरपश्चिम प्रदेशलाई चीनसँग जोड्ने नाका खुलाउनु पर्ने। 7. प्रदेश स्तरीय पर्यटन केन्द्र स्थापनाका लागि धार्मिक पर्यटनको साथै खप्तड, शुक्लाफाटा, घोडाघोडी जस्ता पर्यटकीय क्षेत्रमा पूर्वाधारको विकास गर्नुपर्ने। हाम्रा माग त धेरै रहेका
प्रमुख अतिथिज्यूलाई सम्पूर्ण सुदूरपश्चिम प्रदेशकै वासीहरूको तर्फबाट 7वटा माग सहित
उज्यालो छर्ने खालका यहाँका विकासका मेरुदण्डका रूपमा रहेका विकासका परियोजनाहरू सिङ्गो सुदूरपश्चिमलाई समेटेर 21 बुँदे माग पनि के अरे यहाँका प्रमुख अतिथिज्यूलाई हामीले लगाउने प्रयास सुरुवात गऱ्यौँ। प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने हाम्रा राजनेताजीहरूलाई त्यो माला हामीले लगायौँ। तर 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन्, ती धेरै मागहरू हाम्रा पुरा हुन सकेनन्। त्यसमा वास्तवमा दुःख पनि व्यक्त गर्नुपर्छ र त्यो सायद सिंहदरबार हामीबाट धेरै टाढा भएको हुनाले त्यो हुन सक्छ। र आज हाम्रो स्थानीय, हाम्रो प्रदेश सरकार, स्थानीय सरकार हामी माझ हाम्रै दाजुभाइहरू यहाँ हुनुहुन्छ र अब कैलाली वाणिज्य सङ्घले राखेका सुदूरपश्चिमका विकासका मेरुदण्डका रूपमा रहेका जुन अघि प्रस्तुत गर्नुभयो ती मागहरू प्रदेश सरकारले यथाशीघ्र पुरा गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। धेरै कुरा नगरिकन यहाँको कृषि, यहाँको पर्यटन गाउँ गाउँसम्म एउटा स्थानीय निकाय, एउटा पर्यटकीय क्षेत्रको अवधारणालाई लागू गरेर पर्यटन हामीले विकास गर्न सक्यौँ भने हामीले धेरै यसअघि विभिन्न मञ्चहरूमा बोल्ने गरेका छौँ कि 14-15वटा महानगर हामीसँग 4-5 घन्टाको रोड यातायातसँग जोडिएका त्यस्ता धेरै महानगरहरू छन् इन्डियाका र उत्तर प्रदेशको मात्रै 22 करोडभन्दा बढी ठुलो जनसङ्ख्या छ। त्यो जनसङ्ख्यालाई हामीले यहाँ हामीसँग पर्यटकीय विविधता, जातीय, यहाँका खानपान, वेशभूषा, संस्कृति अथाह सम्भावना छ पर्यटनको लागि। त्यो कुरालाई हामीले बेच्न सक्यौँ भने सुदूरपश्चिम तुरन्त समृद्ध हुन सक्छ। त्यसको लागि हाम्रो प्रदेश सरकारले, सङ्घीय सरकारले एउटा नीतिगत व्यवस्था यहाँ लागू गरेर यो क्षेत्रमा उद्यम व्यवसाय गर्ने, पर्यटकीय प्रवर्धन गर्ने खालका नीति ल्याओस् र यहाँ उद्यम गर्ने व्यवसायहरूलाई अलिकति सुलभ सस्तो रेटमा ब्याज दरमा चाहिँ पैसा दियोस्। अरू राज्यको अरू भागसँग हामीलाई कम्पिटिसन गर्न गाह्रो छ, किनभने हामी जोडिएको भावनाले हामीले राष्ट्रको अरू के अरे प्रदेशको तुलनामा यो क्षेत्रले प्रदेशको पर्दा गर्न अलिकति गाह्रो भावनाले यो क्षेत्रमा गरिबी पनि बढ्ता छ, यहाँहरूलाई सबैलाई विदितै छ। राष्ट्रमा 25% गरिबी छ भने हाम्रो यो सुदूरपश्चिममा 41% गरिबी छ। र अब प्रदेश सरकारका, स्थानीय सरकारका योजनाहरू यस्ता हुन् कि अरू देशको अरू भागका मान्छेहरूको तुलनामा यहाँ बढी गरिबी नहोस्, यो अझ हामी समृद्ध प्रदेशको रूपमा अगाडि बढ्न सकौँ। र
भए पनि राम्रै हुनेछ।
प्रदेशले चाहिँ ओगटेको कुरा चाहिँ म यहाँ चाहिँ राख्न चाहन्छु। त्यसै गरेर राजस्वको हिसाबले चाहिँ कुरा गर्दा करिब 3% एउटा साँच्चै सुदूरपश्चिमको एउटा पर्वको रूपमा पनि अघि जुन यहाँले अगाडि उद्घोषको क्रममा चाहिँ यहाँहरूले भन्नुभयो, त्यो साँच्चै एउटा चाहिँ पर्वको रूपमा मैले पनि चाहिँ बुझेको चाहिँ छु।
भेट भयो, सानो मायालाई धनगढीमा भेट भयो, सानो माया।
यता सेती रोगमार्ग कैलाश मार्ग जोडेर उरेलेक, यतातिर महाकाली हुँदै माथि गएर टिङ्कर हुँदै माथि तक्लाकोट त्यही कैलाशको यात्रा गर्न सकिन्छ। र यसमा आधारित गरेर केही कुराहरूलाई हामीले अगाडि बढायौँ, त्यो अनुसारको योजनाहरू तर्जुमा गर्न सक्यौँ भने मलाई लाग्छ सुदूरपश्चिममा समग्र नेपालले 20 लाख पर्यटकहरू अब आउँदो वर्षमा 20 लाख पर्यटक सङ्घीय सरकारले ल्याउने भनेर घोषणा गरेको छ। यही नजिकको लखनऊ अथवा यही नजिक उत्तर प्रदेशमा 18 करोडभन्दा बढी हिन्दूहरू छन्। उनीहरूको आस्थाको केन्द्र भनेको कैलाश हो। उनीहरूको सबभन्दा जान सक्ने बाटाहरू यिनीहरू हुन्। अहिले उनीहरू भौतारी र नैनीसारमा आउँछन्, फेरि दिल्ली फर्किन्छन्, त्यहाँबाट कोदारी हुँदै काठमाडौँ भएर कहाँ कहाँ पुग्छन्। त्यसपछि घर बस्ती बस्ती युवाहरूलाई भ्याइ नसक्ने काम रोजगारी बढ्न सक्छ। यसको लागि मलाई लाग्छ अहिलेको बडा गम्भीर रूपले आएको सरकार छ जसले केही गरौँ भनेको छ। तर अहिले सुरुका वर्षहरूमा हेर्दा, पहिलो वर्षको सरकारले ल्याएको बजेट हेर्दा अनि अलिक निराशै छ। अहिलेको आएको बजेट अहिलेसम्म गाउँतिर पुगेको छैन। पूर्ववक्तालाई भने जस्तै झन्डै झन्डै एक दुई दिन छ, आउँदा दिनहरूमा सायद उहाँहरूलाई हिम्मत आएर केही गर्लान्। तर ध्यान कहाँ दिनुपर्ने कुराहरूमा विशेष ध्यानै दिनुपर्छ। उहाँहरूले राखेको अर्को अन्तिममा के छ भने यहाँको एयरपोर्टको कुरा गर्नुभएको छ। एयरपोर्टको कुरा पनि वास्तवमा मैले अस्ति एउटा अध्ययन गर्ने सिलसिलामा 2-4-6 महिना अगाडि त्यो विशेषज्ञ 7 दशकसम्म पछाडि पारेको क्षेत्रमा एउटा धनगढी एयरपोर्ट हुन नसक्ने, अझ अन्तर्राष्ट्रिय जगतको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन सक्ने कि नसक्ने। त्यसकारण सङ्घीय सरकारले पनि अहिले पनि हामीलाई ध्यान दिएको छैन। मलाई लाग्छ यसपालि कमसेकम यो प्रदेश सरकारले यसमा ध्यान दियोस्, हिम्मतका साथ यो गेटाको एयरपोर्टलाई विशेष अन्तर्राष्ट्रिय क्षेत्रीय एयरपोर्ट भनेर 2-3 वर्ष तयार गर्यो भने मलाई लाग्छ हाम्रो काया पलट हुन सक्ने सक्छ। त्यसपछि उद्योग व्यवसायहरू बढाउन सकिन्छ। त्यसको साथसाथै कैलाली र कञ्चनपुरमा मात्रै भए पनि पहाडी जिल्लाहरूमा पनि भए पनि केही कृषिमा आधारित उद्योग व्यवसायहरू बढाउनै पर्ने हुन्छ। त्यसको लागि औद्योगिक क्षेत्रहरूको घोषणा यथाशीघ्र कुनै पनि विलम्ब नगरेर कैलाली र कञ्चनपुरमा पहिला दुईटै चाहिँ औद्योगिक क्षेत्र, त्यसपछि पहाडी जिल्लाहरूमा उपयुक्त ठाउँमा केही क्षेत्रहरू घोषणा यो सरकारले गर्यो। मलाई लाग्छ आउँदा दिनहरूमा सुदूरपश्चिमवासी विगतमा पछाडि पारेको होला, अब पार्न सक्ने हिम्मत कसैको हुनेवाला छैन। त्यसकारण म धेरै कुरा नभनेर यी सन्दर्भहरू एउटा बहुतै महत्त्वपूर्ण सन्दर्भहरू छन् हाम्रो।
हामीले
आयोजनामा सुदूरपश्चिम प्रादेशिक महोत्सवको उद्घाटन समारोहका अध्यक्ष एवं प्रदेश सभाका मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्य सप्ताहमा चल्ने यो महोत्सवको व्यक्त गर्न चाहन्छु।
पछाडि रहेको होइन, पछाडि पारिएको हो भन्ने सबैले मूल्याङ्कन गरेका छन्। यो प्रदेशमा केही नभएको होइन, थुप्रै सम्भावनाहरू छन्। राष्ट्रिय राजनीतिमा भूमिका राख्न सक्ने, राष्ट्रियता र स्वाधीनताको पक्षमा बोल्न सक्ने नेतृत्व हामीसँग सुदूरपश्चिममा छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कलाकारको उत्पत्ति आयात र निर्यात गर्न सक्ने व्यवस्थाहरू हामीसँग हुँदा हुँदै पनि पछाडि पारिएको सुदूरपश्चिमलाई अब अगाडि बढाउनका लागि निजी क्षेत्र चुलबुलाउनुपर्छ र निजी क्षेत्र अगाडि बढ्नुपर्छ। निजी क्षेत्रलाई सहयोगमा लिएर प्रदेश सरकारले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्दै र हाम्रो प्रदेश सरकारले गहन छलफल गर्नेछ र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछ। पर्यटनको विकास कसरी गर्न सकिन्छ, यो ठाउँमा भएका कृषिमा आधारित रहेका उद्योगहरू कसरी सञ्चालन गर्न सकिन्छ र वनमा आधारित रहेको हामीसँग भएका थुप्रै खालका कच्चा पदार्थहरूलाई कसरी प्रशोधन गर्न सकिन्छ, कसरी उद्योगमा ढाल्न सकिन्छ, आयात मात्रै होइन निर्यातको वातावरण कसरी बनाउन सकिन्छ भनेर सरकारले योजना बनाइरहेको छ। हामीसँग त्यति हुँदाहुँदै पनि सीमित स्रोत साधन हुने भएको हुनाले त्यो सीमित स्रोत साधनलाई पनि सही ढङ्गले परिचालन गरेर यो ठाउँको सम्भावनाहरूलाई हामी अधिकतम प्रयोग गर्ने गरी निजी क्षेत्रसँग सल्लाह गर्नेछौँ।
भएका क्षेत्रहरू र यहाँका प्राकृतिक सम्पदाका क्षेत्रहरूलाई पनि हामीले त्यसबाट नै अगाडि बढाउनुपर्छ र यदि हाम्रो ध्यान दृष्टि त्यहाँ पुग्न सक्यो भने हामीलाई लाग्छ हामी हाम्रो गन्तव्यमा हामी अगाडि बढ्न सक्छौँ र हाम्रो प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउन सक्छौँ, हामी यो प्रदेशलाई एउटा नमुना प्रदेशमा विकास गर्न सक्छौँ भन्ने कुरा राख्दै म अन्त्यमा यो चाहिने जो महोत्सव छ यसको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ।
विभिन्न संस्कृति कलाबाट भरिएको प्रदेश, जो प्रदेश आफैमा सुन्दर मात्र छैन, ऐतिहासिक पनि छ। र यो प्रदेशलाई विकास गर्ने कुरा, यो प्रदेशको समग्र विकास गर्ने कुरा र अगाडि बढ्ने कुरा अहिलेको हाम्रो सबैको दायित्व हो। हामीले हिजो केन्द्रलाई औँला देखायौँ, गरेन भनेर पनि भन्यौँ, तर अहिले यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। 88वटा स्थानीय सरकारहरू छन् यहाँ, एउटा प्रदेश सरकार छ। अब हाम्रो दायित्व छन् हो, केही समस्याहरू छन् हाम्रो देशमा, केही कानुनी जटिलताहरू छन्, केही प्राविधिक जटिलताहरू छन्, केही हामीले काम गर्दै जाने क्रममा पहुँच नपुगेको कारणले पनि विकास हुन नसकेका कुराहरू पनि विगतका छन्। योबाट हामी सबै विगतमा पीडित भयौँ, तर अब योभन्दा माथि उठेर हामीले अगाडि बढ्नुपर्ने छ र हामीले बढ्न पनि हामी सक्छौँ र बढ्नुपर्छ। र हामीसँग रहेका चाहे कृषिको कुरा गरौँ, चाहे पर्यटनको कुरा गरौँ, चाहे जलस्रोतको कुरा गरौँ, चाहे त्यो जडीबुटीका कुरा गरौँ, जुन स्रोतलाई परिचालन गर्ने अधिकार अहिले हाम्रो काँधमा छ। त्यसकारणले निजी लगानीकर्ता मिलाएर अगाडि बढ्नको लागि प्रदेश सरकार तयार छ र हामी त्यसको लागि एकदमै कटिबद्ध छौँ। यो कुरा तपाईँहरूको बीचमा म राख्न चाहन्छु। विगतमा केही समस्याहरू छन्, कानुनी समस्याहरू, पहुँचको आधारमा लगानी आउने, पहुँचको आधारमा काम गर्न सकिने, पहुँचको आधारमा मात्रै अगाडि बढ्ने हिजोको हाम्रो प्रथालाई अब हामीले पछाडि छोडेर अगाडि जानुपर्ने हाम्रो आवश्यकता हो। त्यस कारणले पनि कानुनी केही जटिलताहरू हुन सक्छन्, तपाईँहरूले माग पनि राख्नु भएको छ। आज हामीलाई एउटा जिम्मेवारी बोध गराउनु भएको छ कि अब सुदूरपश्चिमलाई अगाडि जानको लागि हाम्रा केही उद्देश्यहरू छन्। त्यो उद्देश्यलाई पुरा गर्नको लागि हामी कानुन निर्माण गरेर, विधि निर्माण गरेर निजी लगानीकर्ताहरूलाई कसरी सहज हुन सक्छ, कसरी त्यो वातावरण बन्न सक्छ, कसरी उनीहरूले आफ्नो लगानीलाई धेरैभन्दा धेरै परिचालन गर्न सक्छन्, त्यो कुराको लागि प्रदेश सरकार कानुन निर्माण गरेर अगाडि बढ्ने प्रक्रियामा छ। यहाँ ट्याक्सका कुराहरू आएका छन्, यहाँ जग्गाका कुराहरू आएका छन्। किनभने एउटा निजी लगानीकर्तालाई के कुराको आवश्यकता पर्छ त, उसले आफ्नो पुँजीलाई कसरी परिचालन गर्न सक्छ, त्यसमा केही सरकारले गर्नुपर्ने कामहरू हुन्छन्। र मैले भन्ने गरेको छु, एउटा निजी लगानीकर्तालाई चाहिने भनेको प्रशासनीय सहुलियत, प्रशासनीय रूपबाट हुने समस्याहरू सहज रूपबाट हल गरिदिने कुरा, जग्गा प्राप्त गरिदिने, जग्गाको व्यवस्था गरिदिने कुरा, सुरक्षाको ग्यारेन्टी गरिदिने कुरा यदि हामीले गर्न सक्यौँ भने निजी लगानीकर्ताहरू जति पनि लगानी लगाउन तयार छन्। तर हामीले भनेका छौँ, हामी प्रदेशमा त्यो वातावरण बनाउन तयार छौँ, हामी त्यसको लागि अगाडि बढिरहेका छौँ। र यति मात्र होइन, हाम्रो प्रदेश केबाट चिनाउने त? हाम्रो प्रदेशमा सबभन्दा धेरै जलस्रोत छ। मलाई लाग्छ यो देशमा सबभन्दा धेरै जलस्रोत भएको, जलस्रोतको धनी प्रदेशको रूपबाट सुदूरपश्चिम प्रदेश चिनिएको छ। हामीसँग ठुला ठुला आयोजनाहरू विगतदेखि नाउँ सुन्दै पनि आयौँ, तर हामीले के भनेका छौँ भने ती आयोजनाहरूलाई अब हामीले केन्द्र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र जनतालाई साथ लिएर, निजी लगानीकर्तालाई साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ, प्रदेशको धारणा छ। कुरा अहिले हाम्रो दायित्व र हामी त्यो योजना निर्माण गरेर अगाडि बढिरहेका छौँ। र यो सँगसँगै कृषिको कुरा आज हामी सबैलाई थाहा छ, हाम्रा किसानहरूले उत्पादन गरेको कुराहरूको भाव मूल्य पाउन सकिरहेका छैनन्। हामीसँग केही समस्याहरू छन्। हामी सबै समयमा 12 महिना कृषि जन्य सामग्रीहरू पहुँच पुर्याउन सकिरहेका छैनौँ र यसलाई व्यवस्थित गर्नको लागि अब कृषिलाई आधुनिकीकरणमा लिएर जाने कुरा, कृषिप्रति एउटा जागरण ल्याउने कुरा र कृषिमा काम गर्ने किसानहरूको सम्मान गर्ने कुरा नै मुख्य कुरा हो। भने यो प्रदेशमा सबभन्दा धेरै जडीबुटी प्राप्त हुने प्रदेश हो। यार्चा गुम्बादेखि लिएर महत्त्वपूर्ण जडीबुटीहरू हाम्रो प्रदेशमा छन्, तर त्यसको पहिचान गर्ने कुरा, त्यसलाई प्रशोधन गर्ने कुरा र त्यसलाई व्यवस्थित रूपबाट अगाडि बढाउने कुरा र एउटा जडीबुटी उद्योगको रूपबाट त्यसलाई सञ्चालन गर्ने कुरा मुख्य कुरा हो। यसको लागि प्रदेश सरकार अगाडि बढिरहेको छ। र यो सँगसँगै हामीले भन्यौँ, हाम्रा स्वास्थ्यका समस्याहरू छन्, शिक्षाका समस्याहरू छन्, दूरदराजका जनताहरूले दुःख पाइरहेका छन् र यसलाई समाधान गर्नको लागि पनि समग्र विकासको बाटोमा हामी अगाडि बढ्नु जरुरी छ। र यो बाटोको लागि, यो बाटोमा अगाडि बढ्नको लागि प्रदेश सरकार लागिरहेको छ र हामीले भनेका छौँ, विकासको बाटोमा अगाडि बढ्नको लागि जनतालाई साथ लिएर हिँड्नुपर्छ, निजी लगानीकर्ताहरूलाई, औद्योगिक व्यवसायिकहरूलाई साथ लिएर हिँड्नुपर्छ। सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्ने हुन्छ। आलोचनाको लागि मात्रै आलोचना होइन, सही काम गराउनको लागि आलोचना आवश्यक छ। अब हामी लामो सङ्घर्षबाट हाम्रो देश अगाडि बढेको छ। अब भनेको विकासको बाटो, अब भनेको समग्र विकास र यो राष्ट्रलाई समृद्ध गर्ने बाटो। त्यसकारणले यो बाटोमा हामी हिँड्नको लागि हाम्रो प्रदेश सरकार सबैलाई साथ लिएर जान तयार छ, सबैसँग काँधमा काँध मिलाएर जान तयार छ। तर साना साना कुरा लिएर र यी सबै कुरा गर्नको लागि मैले भन्ने गरेको छु, हाम्रो देशमा एउटा सिस्टमको विकास हुनु जरुरी छ। आर्थिक विकास गर्नको लागि हामीले सबैले आर्थिक विकासतिर हाम्रो ध्यान जानु जरुरी छ। साना साना टुक्रे सोचमा होइन, बृहत सोच बनाएर अगाडि जानुपर्ने जरुरी छ।